दार्जिलिङ पुलबजार खण्ड कार्यालय बिजनबारीमा 12 जना ग्राम पञ्चायत निर्वाचित सदस्यहरूले खण्ड विकास अधिकारीहरूलाई एउटा ज्ञापन पत्र बुझाएका छन्। हिजो दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ विभिन्न ग्राम पञ्चायतहरूबाट आएका 12 जना निर्वाचित वार्ड सदस्य अनि पञ्चायत समिति सदस्यहरूको एक प्रतिनिधि टोलीले भेटघाटपछि पत्रकारहरूलाई सम्बोधन गर्दै भने, आफूहरू गत ग्राम पञ्चायत चुनाव स्वतन्त्र उम्मेद्वारको रूपमा लडेर निर्वाचित भएर आए पनि वर्तमान सत्ताहीन पार्टीले रङभेद गरेर हामीलाई छुट्याउने कार्य गरिरहेको छ भने आफूहरूमाथि कान्छी आमाको जस्तो व्यवहार भइरहेको छ भनी तिनीहरूले आरोप लगाएका छन्। चुनावमा जितेर एक वर्ष भन्दा बढी समय बितिसक्दा पनि आफूहरूले केन्द्रीय 15औं वित्तीय र राज्य वित्तीय आयोगबाट पाउनुपर्ने कुनै फन्ड नपाएको तिनीहरूले गुनासो पनि पोखाएका छन्।
नमस्कार, म दिवस राई, दार्जिलिङ पुल बजार पञ्चायत समिति सदस्य, PS 33 Somsingdam ग्राम पञ्चायत अन्तर्गत। र विशेष आज हजुरहरूको यस मिडिया च्यानलमा आउनुको हाम्रो मूल औचित्य चाहिँ के हो भन्दाखेरि, जब हाम्रो यस पहाडी क्षेत्रमा 23 साल बाद ग्राम पञ्चायत चुनाव भयो है, र यो दुई स्तरीय ग्राम पञ्चायत चुनावले हाम्रो दार्जिलिङ पहाडमा धेरैवटा नयाँ सुधारहरू ल्याउँछ भन्ने हामीलाई ठुलो विश्वास थियो। र यसैको आधारमा जुन प्रकारले ग्राम पञ्चायत चुनाव यहाँ दुई स्तरीय भयो र यो दुई स्तरीय ग्राम पञ्चायत चुनावले आज हामी धेरै जस्तो ग्राम पञ्चायतहरूमा अनि धेरै जस्तो ब्लकहरूमा नै पञ्चायत समिति मेम्बर साथै वार्ड मेम्बरहरू धेरै भिक्टिमाइज भएर बसिरहेका छौँ। र विशेष आज हामी दार्जिलिङ पुलबजार ब्लक अफिसर्स बिडिओ साहबसँग हाम्रो मेन आज उहाँसँग भेटघाट कार्यक्रम थियो र उहाँलाई हामीले भेटघाट गर्ने कार्यक्रम पनि मोटामोटी बिहानीको समयमा हामीले गऱ्यौँ र उहाँमा समयको अलिकति कमी भएको कारणवश उहाँले हामीलाई केवल 3-4 मिनट मात्र समय दिनुभयो र हाम्रो जुन पञ्चायत समितिको बुनियादी समस्याहरू थियो र त्यो समस्याहरू सम्बन्धित उहाँले जे जस्तो छ तपाईँहरूले लेखाजोखा गरेर हाम्रो जोइन्ट बिडिओ साहबसँग बस्नु उहाँले भन्नुभयो। र त्यसैको आधारमा फेरि हामीले जतिजना हामी पञ्चायत समिति भिक्टिमाइज भएर बसेका छौँ बिजनबारी यस पञ्चायत समिति बोर्डभित्र, र हामी सबैजनाले नै फेरि हाम्रो जोइन्ट बिडिओ सरसँग भेटघाट गर्ने कार्यक्रम गऱ्यौँ। र जोइन्ट बिडिओ सरलाई हामीले अहिलेसम्म एक सालको अवधिमा हामी कुन कुन कुरादेखि वञ्चित भयौँ र यो विषयहरू सबै लिखित रूपमा उहाँलाई वितरण त उहाँलाई हामीले पेस गरेका छौँ र पेस गरे बापत उहाँले हामीलाई यो जानकारी दिनुभएको छ कि यो तपाईँहरूको जे जस्तो बुनियादी समस्याहरू छ यो समस्याको समाधान हामी अवश्य नै गर्छु भन्ने उहाँले आश्वासन दिनु। स्वतन्त्र उम्मेदवारहरू सँगसँगै पार्टी पोलिटिकलबाट खडा भएर उठ्नुभएका कतिजना उम्मेदवारहरू पनि हुनुहुन्छ र उहाँहरू सबैलाई आज हामी पनि एउटा पार्टीको रङमा त छँदैछौँ र सँगसँगै हामीसँग धेरैजना स्वतन्त्र उम्मेदवारहरू पनि हुनुहुन्छ। र आज हामीलाई पहिलो कुरा 23 साल बाद पहाडमा पञ्चायती राज फर्किएर आयो भन्ने ती वरिष्ठ भनौँ तथा विशिष्ट भनौँ या त राजनीति योग्य लिडर भनौँ, उहाँको पञ्चायती राजको खासै महत्त्व चाहिँ के रहेछ भन्ने कुरा आज हामीले खुलस्त रूपमा जान्न पायौँ, बुझ्न पायौँ। र यो पञ्चायती राजमा हामीलाई जनताहरूले दिनरात मेहनत अनि परिश्रम गरेर उहाँको बहुमूल्य मतदान दिएर विजयी गरेर आज हामीलाई प्रतिनिधि बनाएर बिजनबारी ब्लकमा पठाइसके पश्चात पनि उहाँहरूको बुनियादी समस्याहरूको समाधान हामीबाट हुन सकेको छैन, यो स्पष्ट कुरा हो। र यो हामीबाट नहुनुको मूल कारण चाहिँ के हो भन्दाखेरि जब जिटिए चिफ जो चाहिँ जिटिएको कुर्सीमा बसेको छ, जिटिएको कुर्सीमा बस्ने व्यक्तिले नै आज यो एउटा स्वच्छ परिवेशको राजनीति गर्नुपर्ने हो, जुन राजनीतिले सर्व विकास हुनुपर्ने हो र सर्व जनताको भलो हुनुपर्ने हो। र यसमा वञ्चित चाहिँ सरासर जिटिए चिफ अनि पञ्चायत समितिको जो सभापति हुनुहुन्छ, जो चेयरम्यान हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ यसको दायित्व।
नमस्ते, म निमन्ता तामाङ, पिएस मेम्बर, साथै म दबाईपानी जिपीबाट। र चाहिँ हामी चाहिँ यहाँनिर पञ्चायत समिति मेम्बर्सहरू हो। र अब हामी जितेर आएको चाहिँ एक वर्ष भइसक्यो, तर अहिलेसम्म हामीलाई कुनै हाम्रो कन्स्टिट्युन्सीमा चाहिँ कुनै फन्डहरू पनि पसेको छैन। त्यसको लागि चाहिँ हामी एउटा मेमोरेन्डम दिनु चाहिँ बिडिओ सरलाई चढाउन आएको।
भेट्नुभयो भिडियो?
हजुर, जो ठुलो बिडिओ हुनुहुन्छ उहाँलाई चाहिँ हामीले भेट्न सकेनौँ र पनि अलिकति बात चाहिँ भयो र चाहिँ अहिले हामीले जोइन्ट बिडिओलाई चाहिँ सबै कुरो जनाएर हामीले मेमोरेन्डम चाहिँ दिइरहेको छौँ।
खास विषय चाहिँ के हो भेट्नुको विषय?
विशेष हाम्रो भेट्नुको विशेष चाहिँ अब हामीलाई जनताले जिताएर पठाएर चाहिँ अब यहाँनिर आएको चाहिँ हाम्रो एक वर्ष भयो, तर अहिलेसम्म हाम्रो जुन 15 फाइनेन्स र स्टेट फाइनेन्सको फन्डहरू छ। हामी जति पनि हामी अपोजिसन 12 जना छौँ, उसलाई चाहिँ कहीँ पनि हाम्रो ग्राम पञ्चायत क्षेत्रमा चाहिँ परेको छैन र त्यसकै असन्तुष्टिको कारणले चाहिँ हामी यहाँनिर मेमोरेन्डम दिन आएको।
अच्छा, अहिले तपाईँहरू स्वतन्त्र उम्मेदवार जनताले जिताएर तपाईँहरूलाई पठाएको छ होइन, ती जनताको काम नगर्नु, अहिलेसम्म काम गर्नु नसक्नु कसको गल्ती लाग्छ तपाईँहरूलाई?
अब यो चाहिँ अब यहाँनिर जुन चाहिँ सत्तारूढ पार्टी छ त्यसकै गल्ती हो जस्तो चाहिँ लाग्छ। अब हामी यहाँनिर हाम्रो चेयरम्यानसँग बस्दाखेरि र उहाँको बयान अनुसार पनि अब जीटीएको जो चिफ हुनुहुन्छ उहाँकै उयो हो जस्तो चाहिँ हामीलाई लाग्छ। हामी सबैलाई नै त्यही नै उहाँले चिफले नै नदिनु भन्नुभएको छ भन्ने चाहिँ उहाँले भनेको।
अच्छा, जुन चाहिँ तपाईँहरूले पाउनुपर्ने सहुलियत छ होइन, स्थानीय क्षेत्रको जति पनि तपाईँहरूले प्रपोजलहरू लिएर आउनुहुन्छ उहाँहरूदेखि चाहिँ तपाईँहरू वञ्चित छ होइन?
हजुर एकदम।
जीटीए चिफले नै तपाईँहरूलाई चाहिँ जो पनि स्वतन्त्र उम्मेदवारहरू छ उहाँहरूलाई चाहिँ नदिनु भन्ने बयान दिनुभएको छ कि के हो?
हजुर हजुर, चेयरम्यानले चाहिँ अब हामी एकपल्ट मिटिङ बस्दाखेरि चाहिँ हामी सबैजना नै थियौँ, त्यति बेला चाहिँ उहाँले चाहिँ त्यसै भन्नुभयो, अब चिफकै अनुमति हो, तपाईँहरूलाई चाहिँ नदिनु भन्नुभएको छ, माथिबाट अर्डर छ भन्नुभयो।
के भन्नुभयो उहाँले?
मिलेर गर्नुहुन्छ भने चाहिँ अब तपाईँहरूलाई हामीले अब तपाईँ हाम्रो पार्टीमा आएर चाहिँ मिलेर गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई हामी काम दिन्छौँ होइन, नभए चाहिँ हामी चाहिँ दिनु सक्दिनँ भनेर भन्नुभयो।
यता
अब खुल्ला उयो गर्यो हामीलाई चाहिँ।
खुल्ला हामीलाई चाहिँ अब उता पार्टीमा नै।
होइन, यो डेमोक्रेसी देशमा, स्वतन्त्र देशमा त आफूले जे गर्नु पनि पाइयो नि त होइन? पार्टीमै बसेर पनि, पार्टीदेखि बाहिर बसेर पनि जनताको लागि तपाईँहरू निर्वाचित भएर आउनुभएको छ। तपाईँहरूले पनि त सक्नुपर्छ, पार्टीमै बसेर नबसिकन पनि त तपाईँहरूले काम गर्नु सक्नुहुन्छ नि त होइन? तर आज ती सबै सहुलियतहरूदेखि तपाईँहरूले पाउने स्थानीय जनताको जति पनि सुविधाहरूदेखि चाहिँ तपाईँहरू वञ्चित हुनुभएको छ होइन? त्यसै कारणले आज तपाईँहरू यहाँ खण्ड विकास बिजनबारी कार्यालयमा खण्ड विकास अधिकारीलाई एउटा मेमोरेन्डम पनि दिनुभयो होइन? उहाँहरूले केही भन्नुभयो त? के बात गर्नुभयो?
उहाँले चाहिँ अब अहिले त हामीलाई केही अब एउटा सान्त्वना चाहिँ दिनुभयो र एक छिटै नै हामी अब बिडिओ साहबसँग बसेर चाहिँ यसको कतिवटा हामी भनिदिन्छौँ भन्ने चाहिँ सल्युसन चाहिँ निकाल्छौँ भनेर चाहिँ भन्नुभयो।